365 यसमा कमायो, उनकोमा 721।
अँ,
बिहानदेखि
बिहानैदेखि गर्नुभएको?
रातिबाट
राति 12 रातभरि गर्नुभएको? सक्नुभयो?
रातभरि कति 12 बजीतिर त आएको
ए, रातभरि गरेपछि त अरू कमायो होला त।
2500।
2500 अहिलेसम्म?
यो अब यहाँ कति 8 भयो।
खै रोकेर हेरौँ न होइन।
अब 60 हान्नु पायो भने त 3500 हुन्छ। त्यसपछि
केमा 3500?
यहाँबाट नै 1000 आउँछ कि अब यो टिप पुऱ्यायो भने। त्यही भएर म
ए, सकेकै हेर्दा यार हजुरले रातभरि यार। म त अघि भर्खरै 6:30 7 बजेबाट सुरु गरेँ, 7 टिप त हाने, त्यसपछि चाहिँ उता बालाजु साइडतिर जाने भनेको आउँदै आउँदैन। रातभरि पनि पाउँछ टिप?
पाउँछ 12-1 बजे 2 बजीतिर पाउँदैन, त्यो 3-4 बजेबाट पाउँछ।
ए, चिसो लाग्छ होला त हजुरलाई त रातभरि।
हेर्नु न लुगा हालेको
त्यही त लुगा नि खत्तम भएछ त।
भित्रमा छ।
ध्यात, सकेकै हो यार रातभरि यार। हेलो एभ्रिवान, गुड मर्निङ है ल सबैजनालाई चाहिँ। आज पठाउ गर्न लाग्छु, सबैजनालाई स्वागत छ भन्दै। ए खै मोबाइल त झिक्नु पऱ्यो नि होइन। टक्क कति बजीदेखि कति बजीसम्म गर्छु भने म आफैलाई थाहै छैन। जारो जारो हो कि बिहान बिहान चिसो लागेछ रे बाबुलाई। ल टक्क सेटअप गर्दै हल्का बोलचाल गरौँ ल। एमा एकरी खोल पनि च्यात्तेछ त यार। कति बज्यो ल? अहिले चाहिँ ठ्याक्कै 6:21 भएछ। यताउति गर्दा 6:30 नै हुन्छ। लोकेसन ओपन गर रे बाबा, इनड्राइभ ओपन गर रे। अहिले चाहिँ बिहान बिहान मौसम टक्क चिसो मौसममा आनन्द सुत्न पाए पो क्या दामी हुन्थ्यो त। सुत्न नि पाएको छैन, सुत्या नि छैन। ल हेरौँ है त आजको ट्रिप। साउथ वेस्टर्न कलेज रे 83 85 गरिदिउँ न होइन। बिहान बिहान पो हो त, के थाहा टुङ्लुङ्ग ट्रिप लाग्छ कि लागिसक्यो। लाग्छ हौ लाग्छ। कहाँनिर छ त? ग्रान्डी हस्पिटल 100 200 80। कता हुनुहुन्छ त? यता प्रतीक केता रहेछ, उठाइएन। हेलो हेलो दाइ, कहाँनिर हुनुहुन्छ हजुर? यो ग्रान्डी हस्पिटल?
हस्पिटल होइन, यता बाहिर मेन रोडमै छु।
ए हस् हस्, हस्पिटलमा होइन म मेन रोडमै छु भन्छ त केटोले त। ल ल जाऊँ न त होइन। आजको पहिलो दिनको पहिलो यात्री केटा नै पर्यो। खासै बिहान बिहान चाहिँ त्यति राम्रो क्वालिटी देखाउँदैन होला। बाहिर गेट बाहिर नै छु भन्छ के अरे। को हो त आखिर, कुन हो त? त्यही त होला दाइ। इनड्राइभ हो? त्यही त होला, त्यही जस्तो लाग्छ मलाई। दाइ इनड्राइभ हो? कता छ त बाहिरतिर? मेन रोडमै भन्छ त। हेलो, कहाँनिर हुनुहुन्छ? म आइपुगेँ यहाँ बाहिर।
मेरो लोकेसन देखाएन र?
त्यो त ग्रान्डी हस्पिटलमै देखा छ,
हस्पिटलभित्र होइन, यता मेन रोडमा के बाहिर।
जुन यो बसहरू रोक्ने ठाउँतिर।
म त्यतै आइपुगेँ पुग्न त। बिहान बिहान सरप्राइज भन्ने खालको फिल होला नि फेरि। बसहरू रोक्ने ठाउँतिर भन्छ, म आइपुगेँ, लाइनै चाँडो पो भएछ, कहाँ गयो? पहिलो टिप चाहिँ भ्लग बनाउन नपाउँदै सकिहालेर होइन। ल पहिलो टिप चाहिँ सकियो भनौँ। Let's see the again. अरे एचिभमेन्ट आमामा 83वटा कम्प्लिट गर्यो भने चाहिँ 900 कहाँ छ? आमामा 945वटा आहा गर्नुपर्छ त। 945वटा भने चाहिँ कम हो। ला ड्याम ड्याम रेट बढाइदिने हो, बिहान पो हो त। सरधा अफरिङ गियर रेट 95 देखा छ, तर मैले 110 बढाइदिएँ। Green city hospital, green city hospital त त्यहाँ तल हो त। आहा ला फेरि बढाइदिउँ आउँछ भने। आजा न आजा मे तेरे मेहुबा। अर्को राइड पछि नै भेटौँ है त। अर्को टिप लागिसक्यो बस्दा बस्दा। हेलो हजुर दिदी, लोकेसनमै हुनुहुन्छ? ए म यहाँ ठ्याक्कै यो साउथ वेस्टर्न जाने र वसुन्धरा जाने चोकमा।
कता हुनुहुन्छ अहिले? तिरबाट आउनु ल,
हजुर
त्यो नेचर क्लबतिरबाट आउनु ल, माथि धापासी हाइटबाट।
ए हस्,
त्यो ग्रिनल्यान्ड जानेतिर नपस्नु है,
ए हस् हस्।
माथि हाइटबाट आउनु।
80 81 82 83 ट्रिपको चाहिँ एचिभमेन्ट दिएर रहेछ। कति भन्दाखेरि 945। त्यति पुऱ्यायो भने चाहिँ 945 पाउँदो रहेछ यार। तर मैले चाहिँ हरेक एचिभमेन्ट चाहिँ मिस गर्छु क्या। राम्रो राम्रो एचिभमेन्ट आउँदाखेरि म जहिले घर गएको हुन्छ क्या। त्यही हो कि सबभन्दा मेरो बेफाइदा चाहिँ। हेलो हजुर, म यहाँ बाहिरै आइपुगेँ। हजुर हजुर, ए हस्, हजुर हो। ए साह्रो 12 के पो लेखेछ।
सरल बुवाहरू भाइ, सरल बुवाहरू हो,
हजुर खै यो यस्तै हो, जाँदै गएन के पेट्रोलले हाल्दा नि।
यस्तै हो। त्यो बहिनीले कल गरे होला। गयो गयो। यहाँ सरोवर
ए
ल तपाईँ यहीँ झर्नुहोस् है भाइ,
ए हस् हुन्छ, हस् हुन्छ।
बाटो भ्याइदिन्छु अनि त्यही भएर। कति 92 आएको होला है 92।
हजुर 5 रुपियाँ चेन्जै छैन फेरि। ल दोस्रो राइड पनि कम्प्लिट भयो। Let's see the morning shift. Accept नगर्नु हो, मैले चाहिँ छोटो छोटो उठाउँदैछु कि आज, किनभने चाहिँ अब 83 एचिभमेन्ट पुरा गर्नु छ, त्यही कारणले नि अब नजिक नजिकको उठाउनु लगाएको। आज न हो आज, तर टाढाको उठाउँदा नि फाइदा हुन्छ, तर नजिक नजिकको नि उठाएको बाल छैन। एचिभमेन्ट त अब घरतिर गएपछि त्यसै पुरा हुन्छ। हल्का गफ दिँदै फेरि कहाँ छ अरूलाई त फेरि अर्को टिपको साथ भेटौँ ल। मैले चाहिँ टक्क काठमाडौँको मल खाली खाली नै छ कि। मैले 6:30 बजेबाट सुरु गरेको थिएँ भने 45 भयो, 15 मिनटमा चाहिँ मैले दुईवटा राइड हाने होइन। अब let's see, आउन त थुप्रै आएको छ, तर म चाहिँ नजिक नजिकको हान्छु भनेर बसेको आज। चिसो छ त महाकाल रे। ए यता कहाँ छ ल, अब एकछिन टाइम लाग्छ राइड आउनलाई, त्यसपछि फेरि भेटौँला है त। के कस्तो हुन्छ म भन्ने नै वाला छु। हेरौँ कतिको राम्रोसँग बोल्छ। हेलो, कहाँनिर हुनुहुन्छ दाइ यो?
अलिकति अगाडि टेक स्टोर छ त्यो।
ए हस् हस्, म आएर कल गर्छु है। महाराजको अन्तिचुङ हस्पिटलभन्दा अलिकति उता। Let's see the moto vlog गाइजहरू। यो चाहिँ टक्क आज बिहान बिहानको भ्यू हो नि त होइन। यो चाहिँ चक्रवटको हाइवे हो। यो चाहिँ बबाल छ के, एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन, चार लाइन छ। वान वे चाहिँ दुई लाइनको छ के। आमामा, अर्को वान वे दुई लाइनको भनेपछि चार लाइनको त भइहाल्यो नि त। ल आज चाहिँ टक्क क्लास नगइकन म चाहिँ आज इनड्राइभ गर्छु भनेर सोचिरहेको छु। त्यही भएर नि अब इनड्राइभ नि हान्नै रहेको छु के, जारो जारो पनि भइरह। ल यस्तै हो, अब जारो हुन्छ तातो हुन्छ, गिचिक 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 है। ल अहिले चाहिँ खासै त्यति साह्रो जाम छैन भनौँ न होइन। बच्चा जस्तो लाग्छ के रे। हजुर हो भाइ, नेपाल पुलिस स्कुल। छु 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 छु, यो नेपाल पुलिस स्कुल। ए यो नेपाल पुलिस स्कुलभित्र गल्लीमा हो र। म चाहिँ टक्क अहिले चाहिँ चारवटा राइड कम्प्लिट गरिसकेँ भने बिचमा चाहिँ के भयो भन्दाखेरि गोप्रो अनै भएन, त्यही भएर नि अब देखाउन नि पाएन के। अहिले चाहिँ टक्क राइड कम्प्लिट गरेर गोप्रो मिलाएर बसेछु भने अब फेरि राइडको लागि कुर्दै हो म। अलिकति बाहिर रोडमा गएर बस्छु म। मैले चाहिँ 45 मिनटमा चारवटा राइड कम्प्लिट गरेँ भने अब पैसा त त्यही हो, त्यति नै कमाइहाल्छ चारवटा राइडमा, खासै धेरै चाहिँ हुँदैन। सोल्टी मोठ सोरुखुट्टे रहेछ, बालाजु टाकेश्वर कताको क्यान्सल गरेको थियो, फेरि त्यतै परिदिइरहेको छ कि यस्ता छ। अहिले फेरि राइडको लागि रिक्वेस्ट पठाएको छु, राइड लगाइदिइहाल्छ कि। पोरो पो हो त। कल गरौँ है त। Open check. Where are you? Are you in the location? Are you in the location? English पो, इङ्ग्लिसमा दिने हो नि होइन। I'm in location. हल्का सानो सानो थिनो इङ्ग्लिस त छारिहाल्छ नि। ल त्यही भन्दै अब अर्को राइडको लागि चाहिँ म लिन जाँदैछु। यसो मान्छे कुर्दै हो, कता छ त नि यार, कता छ त नि यार। ए यहाँ छ भने त्यस्तै हुन्छ। मान्छे कुर्दाखेरि कुनै बेला ढिलो हुन्छ, कुनै बेला छिटो हुन्छ, कुनै बेला फटाक्स मिल गया हुन्छ। छु यत्रो मोटो पन्जा लाउँदा नि यार मुस्ताङ जाँदाखेरि चाहिँ चिसो पसेको थिएन भने यहाँ चाहिँ पसिरह यार चिसो यार, यस्तो पन्जा पनि। र पाँचवटा राइड पनि सकियो। बान्यतर टोखा है, के हो पैसा त गर्नै नसक्ने खालको अवस्था छ त। बल्ल त पाँचवटा राइड सकिएछ। हेर्दै गरौँ न चाहिँ कतिवटा राइड सकिनै बाँकी छ। अलि यता बाटोतिर साइड लाएर बस्दिउँ न होइन, अरूलाई नि सजिलो हुन्छ। यहाँ माछा पोखरी भन्दा अलिकति तल हजुरको यो भित्रै गल्लीमा आउनु पर्ने हो दाइ? ए
हालबाट
हजुर
गार्डन मार्क लेखायो नि त, गार्डन मार्क त्यहाँबाट भित्र आउनु न।
हजुर हजुर। ल हजुरको अफलाइन हो कि अनलाइन दाइ?
हजुर, म अनलाइन यो चल्दैन त।
ए अनलाइनै रहेछ। खै हजुरको लेभल कुनमा छ?
छैन त्यो।
यो प्लाटिनम कम्प्लिट गर्नु त फर्स्ट राइड हजुरकोमा बच्छ। ल अब आउँदैछ, ए आउँदैछ होइन, अब म राइड लिन जाँदैछु। कतानिर हो त? हुन त कसको फोन आयो? हेलो
हेलो,
हजुर भन्नु त।
म अझ बाहिर आइसकेँ, बाहिरै बस्छु। कहाँ आउनु तपाईँ?
म त्यो होली गार्डन हो कि के भन्ने स्कुलको अगाडि।
ल अलिकति म हेरिदिइहाल्छु।
ए हस्, म यही भित्री बाटोमा आउनु पर्दैन?
हजुर, यता हेर्नु, अगाडि हेर्नु।
ए हजुर, त्यही त रहेछ। हजुर हेर्दै बस्दा हुन्छ। खै जानुपर्ने कहाँ हो?
यो वनस्थली भन्नुभयो?
वनस्थली हो, चोकमै हो दाइ।
दाइ होला र दाइलाई भन्नु दाइ यार खै।
कति वर्ष हुनुभयो र?
भर्खर 19 आयो।
ए एक वर्ष रहेछ त, एक वर्ष त जेठो रहेछ।
हजुर। हजुर,
म 20 वर्ष हो।
त्यही त।
होइन अब सबै बुढो बुढो मात्रै भेट्छ के अरे।
ए दाइ, एउटा कुरा सोधौँ?
भन्नु न।
लाइसेन्स बनाउनलाई होइन, त्यो भर्नलाई के गर्नुपर्छ? फर्स्ट भर्न जाँदाखेरि के भन्नु, लेखित जाँदाखेरि के के आउँछ? सजिलो आउँछ कि गाह्रो आउँछ?
सजिलै आउँछ, अब हजुरमा नि भर पर्छ। अब हजुरले कति वर्षदेखि चलाएको?
होइन, त्यो उस के त्यो फर्म भर के अरे, त्यो लिखित भर्छ नि, लिखित।
ए पहिला उस फर्म भर्नुपर्छ।
त्यो फेल हुन्छ कि पास हुन्छ भने त्यो कस्तो पास आउँछ कि न सजिलो आउँछ कि गाह्रो आउँछ भन्नु?
ए सजिलै आउँछ, पास हुने नम्बर त यही सिम्बल आउँछ नि, त्यही भएर आइहाल्छ,
हजुर, म त्यो नयाँ त्यो आठ त फेरि कटाइदिइहाल्छु नि त्यतिकै त अब।
सजिलै हुन्छ।
त्यो एक गियरमा, त्यो एक गियरमै कटाउनु पर्ने होइन सबै? त्यहाँ दुई गियर हान्न खोज्यो भने त्यस्तो होला होइन?
उस भन्दा नि आफूले रेस्ट पुऱ्याउन सक्यो भने त्यो अफ हुँदैन। हुन त सबैले एक गियरमै बिस्तारै चलाउँछ।
तर मैले लाइसेन्स निकाल्ने बित्तिकै बाबाले त किनिदिइहाल्छ भने
उस के अरे होप दियो।
अहिले अब गएर मैले लेखिदिएँ होइन, अब त्यसको आजै हुन्छ कि बोलाउँछ टाइम?
होइन बोलाउने होइन, कहाँबाट लेखिदिएको?
लेखित दिन चाहिँ जान लाग्यो क्या अब।
ए अब ए यहाँ सानो ठुलो भर्याङबाट फर्म भर्नु भएको?
अहिले भरे होइन, अहिले त काम जानु आँटेको, सोधेको कि कस्तो आउँछ के आउँछ भनेर।
ए लेखिदिएपछि कुन यातायातबाट आफूले लेखिदिएको छ बेलुकानिर त्यो यातायातको पेजमा लिङ्क आउँछ क्या, नामसहित नम्बरसहित, यो यो पास भयो, यो यो फेल भयो भनेर यातायातको फेसबुक पेजमा आउँछ।
अनि मैले भन्नु खोजेको चाहिँ त्यहीँ गएर लेख्नुपर्छ अरे नि त, अझ एउटा के हो चिन्हहरू लाउनु पर्छ अरे त फेरि
सुरुमा त्यो लेखितभन्दा अगाडि उस हुन्छ, मेडिकल हुन्छ।
मेडिकल।
मेडिकल नै हुन्छ, I test हुन्छ। बेलामा निकाले सजिलो हो, बेलामै निकाले सजिलो हो क्या।
अब मैले निकाल्नु भनेर सोचेको छु। अब चाहिँ के गर्नु कि अब चलाएर चाहिँ हिँडिरहेको छु कतै
हो, बाइक चलाउनु जस्तो शान्त कहीँ हुँदैन कि गाडीमा हिँड्ने जस्तो, रहरै छुट्टै हुन्छ अरे बाइक किन्यो भने त।
त्यो अगाडि भइहाल्छ।
रोक्नु है हेर्छु कहाँ गयो। 65।
हजुर ढुक्क सकिन्छ, केही गाह्रो हुँदैन।
सकिन्छ होइन त?
ए खस्यो क्या? ए
हस्।
हस् हुन्छ। बिजी म नेपाल पुलिस हस्पिटल है त। आजको छैटौँ राइड पनि कम्प्लिट भयो। त्यो यस्तरी यस्तरी बोल्ने साथीहरू भेट्यो भने चाहिँ सदा राइड गर्न नि आनन्द आनन्द हुन्छ क्या। अब एकछिन फेरि यता बसौँ न होइन, राइड त कुर्नु पर्यो, टिप लागे अनुसार चाहिँ जानु पर्यो। आमा के साह्रो उयो हो, कहाँबाट हो यो भित्र छिर्ने? 2 मिनटमा आइपुग्छु त भने, तर भित्र छिर्ने बाटै देखिनँ त। कता हो सोल्टी, कताबाट हो? अझै अगाडिबाट पो देखाएको छ त, यतैबाट हो क्या हो? जाम नै के छ र, डुल्ने त हो। त्यतै रहेछ। ओए घिचेक्क घिचेक्क। ल त्यही भन्दै अब म चाहिँ राइड लिन जाँदैछु। Let's see अब कतिको के साह्रो राम्रो बोल्छ, टिप्स चाहिँ कति दिन्छ त हेरौँ है। याङ्गो भन्दा त यो पठाउ इनड्राइभ ठिक छ बरु।
इन्टरनेट छ मेरो।
अँ
यताबाट बोनस दिन्छ भने आज एक दिन हान्दैन लिनु।
33 रुपियाँमा हो, 33 रुपियाँमा हो।
माइनस 6 छ क्या घट्यो। 14 टिप हान्यो भने 1000 आउँथ्यो यताबाट।
ए
आज 721 यहाँबाट कमायो। यहाँबाट
याङ्गो त झ्याउ लाएर
याङ्गो छ
छैन, डिलिट गरिदिए।
भिडियो बनाइरह।
अँ आउँछ कि भनेर हो के अरे, आउँदै आउँदैन झ्याउ लाउने। 5 मिनट जति त भयो होला। ए यता ललितपुर जाने मात्रै आउँछ यार। चाबेल सीता पाइला।
इन्ड्राइभ त आज मैले धेरै गरेँ, याङ्गोतिर ध्यान दियो जम्मा 365, 365 यसमा कमायो, याङ्गोमा 721।
हजुर अँ
याङ्गो
बिहानैदेखि गर्नुभएको?
रातिबाट
राति 12 रातभरि गर्नुभएको? सक्नुभयो?
रातभरि कति 12 बजीतिर त आएको
ए रातभरि गरेपछि त अरू कमायो होला त।
2500।
2500 अहिलेसम्म?
यो अब यहाँ कति 8 भयो।
खै रोकेर हेरौँ न होइन,
अब 60 हान्नु पायो भने त 3500 हुन्छ। त्यसपछि
केमा 3500?
यहाँबाट नि 1000 आउँछ कि अब यो टिप पुऱ्यायो भने। त्यही भएर म
ए सकेको हेर्दा यार हजुरले रातभरि यार। म त अघि भर्खरै 6:30 7 बजेबाट सुरु गरेँ, 7 टिप त हाने, त्यसपछि चाहिँ उता बालाजु साइडतिर जाने भनेको आउँदै आउँदैन। रातभरि पनि पाउँछ टिप?
पाउँछ 12-1 बजे 2 बजीतिर पाउँदैन त्यो, 3-4 बजीबाट पाउँछ।
ए चिसो लाग्छ होला त हजुरलाई त रातभरि।
हेर्नु न लुगा हालेको भित्र
त्यही त लुगा नि खत्तम भएछ त।
भित्रमा छ
ध्यात सकेकै हो यार रातभरि यार।
उक्लेर कपडा तेरेर नुहाएर सुत्ने हो। अनि अब बेलुका आउने एकैचोटि 12
फेरि नाइटमा मात्रै गर्नुहुन्छ क्या डेमा भन्दा?
नाइटमा आउने
हुन त बाटो खाली हुन्छ होइन?
झन् आफूलाई बचत हुन्छ क्या।
अँ
अब यो कति 8 टिप भयो, 8 8 5 13 14। अब 6 टिप हान्नु पाएँ गयो सुत्ने 3500 हुन्थ्यो।
ए
अब 500
कहिलेसम्म कति कमाउनु भयो ए राति 12 अहिलेसम्म?
2500
हाइट सकेकै हो दा यार, अरू जबभन्दा त यही ठिक छ कि होइन?
2500। अब यो 6 टिप हान्नु पायो भने 3500 हुन्छ क्या। त्यही भएर
ए 6 टिप जाएर पाइहाल्छ त।
कति घन्टा, 15 घन्टा छ टाइम अझ 6 टिप हान्नलाई।
ए टाइम नि दिन्छ?
15 घन्टा,
खै कहाँ दिँदो रहेछ टाइम?
15।
ए
मैले 12 बजीबाट सुरु गरेँ अन्त
यो के भन्छ अरे, टास्क जस्तो हो, जस्तै यति पुरा गऱ्यो भने यति बोनस आउँछ भन्ने।
अँ, तपाईँको याङ्गो छैन?
याङ्गो रोक्नु है।
हेर्नु त, तनाव भइसक्यो, गएर सुतौँ भनेको आजै हो ढिला भयो। यो याङ्गो मैले आजै हो क्या चलाएको।
ए याङ्गो त छैन, थियो तर डिलिट गरिदिएँ क्या के।
कलङ्कीतिर जाने आइदियो नि, नजिक नजिक टाढा टाढा आउँछ यार, के जाने
ए रहेछ रहेछ याङ्गो।
हेर्नु त।
रिक्वेस्ट गर्दै हजुरले एक्सेप्ट गर्दै गर्ने हो, त्यसरी गयो भने हजुरको छिटो पुरा हुन्छ हो। ट्याक्स चार्ज काट्छ कि काट्दैन?
टाढो
काट्दैन। नकाटेपछि अर्को मोबाइल छ भने होइन त्यो मिल्दैन।
त्यसरी त कहाँ मिल्दैन, दिँदैन क्या कम्पनीले, थाहा भइहाल्छ।
ए खोल्दै खोल्दैन त, छ याङ्गो त रहेछ।
बाफलको हान्नु त, बाजेको सेकुवा बाफल स्वयम्भूबाट।
खै कहाँ गयो, कहाँ रहेछ सर्च गर्ने, मैले त देखिनँ त। मेरो ड्राइभर मोडमा गयो क्या हो?
अँ, तपाईँ त ड्राइभर मोडमा छ, प्यासेन्जर मोडमा
प्यासेन्जर मोडमा कसरी होला नि? ड्राइभर मोडमा मात्रै रहेछ, प्यासेन्जर मोडमा लानै जान्दिनँ फेरि। पैसा थिए यत्तिकै बस्नुभन्दा त 50 रुपियाँमा गइदिउँ न। लगाइसके रहेछ, कहाँ रहेछ? यो त रहेछ।
कहाँको आयो
ए नजिक सीता पाइलाको यत्तिकै बस्नुभन्दा त 50 रुपियाँ भयो नि।
हो?
ल गयो दाइ ल। रातभरि गरेको रे, आमा यार रातभरि सकेकै हो यार। दिनमा चाहिँ सुत्ने रे, राति र अनि बिहान चाहिँ गर्ने रे, उल्लुले जस्तो यार। थैत मान्छेहरूले सक्दो रहेछ यार। तर बाहिर जबभन्दा त यसमा पनि छ क्या,